दुधमा आत्मनिर्भर बनाउँदै किसानलाई आय आर्जनमा जोड्न पौवादुङमा गाउँपालिकाले उन्नत जातको गाई वितरण गरेको छ। गाउँपालिकाले अनुदानमा गाई वितरण गरेपछि किसानहरू उत्साहित भएका छन्।
खुसी छौँ नि, अब गाउँपालिकाले पैसा दिँदाखेरि हामीलाई किन खुसी नहुनु? गाई अहिले त ब्याउने छ, अब बरले चाहिँ 10 लिटर बेच्दैछ, मेरो चाहिँ अब चैतमा ब्याउँछ, अनि त्यहाँदेखि मात्रै सरहरूलाई भन्छौँ। सकिने छ, यसो दाना पानी खाने खाएर पनि यसो आफूलाई जीव पालन गर्ने चाहिँ हुन निस्किने छ।
होइन, मलाई चाहिँ राम्रो सहयोग पुगेको छ होइन। अब यसमा त म उत्साहित चाहिँ छु होइन। अब जति पनि अब जसले गर्यो त्यसले त जान्ने हो, अरू नगर्नेले त जानिँदैन नि त। अब गर्ने मान्छेले पनि जाने। अब मैले सिधुवा पुगेर गाई ल्याएँ, सिधुवा मजुवा भन्ने ठाउँबाट गाई ल्याएँ, अब लगानी लगाउन सकेँ। मेरो सबै यसैले गर्ने हो। मैले यी दुईवटा गाई दिएँ हुँदा पनि मेरो घर परिवार म यी दुइटै गाईले चलाउने मान्छे हो र अहिलेसम्म म यिनैले म खुसी भएर त अहिले म चाहिँ दुई लाख हालेर गाई लिएर आउँदैछु।
कृषकहरूलाई होइन यसरी पालिकाले दिएको अनुदानमा हामी धेरै खुसी छौँ। पालिकालाई पनि धन्यवाद हामीले होइन, अब यही हो।
गाउँपालिकाले रु 50 लाख बजेट विनियोजन गरेर 50% अनुदानमा किसानलाई उन्नत जातका गाई वितरण गरेको हो। किसानहरूलाई उद्यमसँग जोड्न यो कार्यक्रमले टेवा पुग्ने गाउँपालिकाले जनाएको छ। पहिलो चरणमा 75वटा गाई वितरण गर्ने लक्ष्य रहेको गाउँपालिकाको भनाइ छ।
पौवादुङमा गाउँपालिकाको यो आर्थिक वर्ष 81-82मा चाहिँ उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत महिला विकास बोर्ड मार्फत महिला उद्यमीहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि चाहिँ हामीले झन्डै 50 लाखको बजेटमा हामीले काम गरिरहेका छौँ। त्यसमा किसानको 50% लागत साझेदारी सहितको झन्डै यो सालमा हामीलाई अहिले प्राप्त निवेदन अनुसार लगभग 75वटा गाईहरू वितरण गर्ने लक्ष्य राखिएको छ। हामी विशेष गरी यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, हाम्रो पहिलेबाट नै यो एरिया चाहिँ गाई पालनको लागि चाहिँ उत्कृष्ट एरिया छ। 1 नम्बर वार्ड, 2 नम्बर वार्ड र 3 नम्बर वार्ड। यहाँ चाहिँ पहिलेदेखि घाँसहरूदेखिको उपलब्धतादेखि लिएर पानीको उपलब्धता सबै कुरा चाहिँ गाई पालनलाई सहज छ र मध्य पहाडी लोकमार्गसँग जोडिएकोले भोलिको दिनमा चाहिँ हामीलाई बजारीकरणमा पनि सहज हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रमलाई 1, 2 र 3 नम्बर वार्डमा यो साल निरन्तरता गरेका छौँ।
दुग्ध मिसन कार्यक्रम सञ्चालन गरेर किसानलाई प्रोत्साहन गरिरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकालाई दुधमा आत्मनिर्भर बनाएर किसानलाई आय आर्जनमा जोड्न उन्नत जातको गाई वितरण गरिएको हो। विगतका वर्षमा किसानलाई उन्नत जातको भैँसी वितरण कार्यक्रम समेत सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। किसानहरू उद्यममा जोडिएसँगै यो क्षेत्रमा उत्पादन भएको दुध तथा दुग्धजन्य उत्पादन सदरमुकामसँगै बाहिरको बजार जाने अवस्था बनेको छ।
महिला विकास बोर्ड मार्फत महिलाहरूलाई चाहिँ उद्यमी निर्माण गर्ने बनाउने र यो चाहिँ दुग्ध मिसन कार्यक्रम अन्तर्गत बाल बच्चाहरू र बुढापाकाहरूलाई समेत ध्यानमा राखेर पहिलो कुरा चाहिँ पोषणलाई जोड्ने र सँगसँगै आम्दानीको स्रोतको रूपमा अब दुध बिक्री वितरण गर्ने कुरा, दही बिक्री वितरण गर्ने कुरा, घिउहरू बिक्री वितरण गर्ने कुरा र दुधजन्य उत्पादन भएका छुर्पीहरू निर्माण बनाएर बिक्री वितरण गर्ने कुरालाई जोडेर यहाँको कृषकहरूलाई चाहिँ रोजगारमुखी बनाउने मुख्य उद्देश्य हो।
गाउँपालिकाका उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत महिला उद्यमीहरूलाई आर्थिक रूपमा सक्षम बनाउने लक्ष्यका साथ गाई वितरण गरिएको हो। यसले महिलाहरूलाई उद्यममा जोडिन टेवा पुग्ने जनाइएको छ।
महिलालाई नै हामीले लक्षित गरेर कार्यक्रम ल्याएका छौँ। कम्तीमा पनि एउटा घरको सबै चाहिँ व्यावहारिक पाटोदेखि लिएर हरेक हिसाबमा चाहिँ महिलाहरू अग्रसर हुनुपर्ने र त्यो महिलालाई चाहिँ एकदम आर्थिकसँग जोडेर हामीले विशेष गरेर यो महिला लक्षित कार्यक्रम ल्याएका छौँ। र हामीले यो पौवादुङमा गाउँपालिकालाई चाहिँ विशेष गरेर दुधमा चाहिँ आत्मनिर्भर बनाउने र त्यसै गरी यो पौवादुङमा गाउँपालिका बाहेक त्यसै गरी भोजपुर नगरपालिका, त्यसै गरी हाम्रो अरुण गाउँपालिका समेतलाई चाहिँ कम्तीमा पनि दुधमा चाहिँ हामीले कम्तीमा पनि त्यहाँका स्थानीयहरूलाई पनि लाभान्वित बनाउने हिसाबले हामीले यो कार्यक्रम लिएर आएका छौँ।
मध्य पहाडी लोकमार्गले छोएको कारण यहाँ उत्पादन भएको दुधको बजारीकरणको लागि सहजता रहेको छ। पशुपालनका लागि उपयुक्त रहेका वडा नम्बर 1 श्यामशिला, वडा नम्बर 2 तिवारी भन्ज्याङ र वडा नम्बर 3 च्याङ्गेका किसानलाई गाई वितरण गरिएको हो।
के भएको बाछा?
त्यो काम्रो साम्रो केही पर्दैन त्यसको?
राम्रो 5 मिनट जतिको त रिपोर्ट बनाउनु पर्यो नि त होइन?
योभन्दा त ठुलो रे।
र त भित्र छ क्या चाबी? भेना नि आउनुहुन्छ नि।
दाजु कति पर भन्दा बोल्नु भयो?
कति पर होला लु भन्नु न त।
यो उनी भएको छैन नि, यो छुनै बनिएन के गाई।
तपाईँहरू चाहिँ म फोन गर्दैछु त
जे हुन्छ राम्रैको लागि हुन्छ भनेको यही हो क्या। मान्छेले धेरै अल्छी गरेपछि ठुलो ठुलो गाई आयो। अहिले त के बनाउनुहुन्छ, तिन पारे चाहिँ बनाउनुहुन्छ होला।
लाग्यो भनेपछि त नि मान्छे नगएको बेला त चारजना चाहियो त।
बोलेको छैन, फर्मको नाम छैन त्यो।
मैले अहिले चाहिँ अब यी दुईटा गाईले
माट राख्ने हो होइन। अब यसलाई त कहाँ नि सुता पुऱ्याएर त
यहाँ हामी गाई दुधाइछौँ है।
बाछी बिहा उसको चाहिँ।
बिल नहुने खालको ऊ हुन्छ, त्यसको बिल त बढाउनु।
लु माथि उता माथि निकालौँ लु।
झरोस् न दुई होइन भन्नु।
त्यही त नमिल्ने।
टाउकै ठाडो गरेन क्या।
अब हामी यहाँ पोसी छ नजिकमा, नत्र मलाई
हुनुपर्छ भन्न पाइँदैन।
होइन।
काम गाईको
तपाईँलाई कम रिस उठेको? ध्यान गरेर आएको हामी राईको छोरो, जडा राईको छोरो त नरिसाउने।
दाँत हेर्नु, दुई दाँत मात्रै छ।
कोही कोही टेस्टा हुन्छ नि त।
एउटा फोटो नि।
राजेन्द्र दाजुले पनि राम्रै पो फर्म बनाउनु थाल्नु रहेछ त आज।
आएन हौ सर, त्यतिको त यसको त के अरे 18-20 लिटर।
60 हाल्नु भएको छ।
यो चाहिँ
यतैबाट हो कि तल तरैबाट ल्याउनु? यो बाछा अलिकति घाइते छ कि नत्र त यो बाछाले बोक्ने हो।
के भएको बाछा?
त्यो काम्रो साम्रो केही पर्दैन।
गाईको डाले कति छ त नि?
अपरेसन
अलिक धेर हाल्नुभयो भने
राम्रो 5 मिनट जतिको त रिपोर्ट बनाउनु पऱ्यो नि त होइन।
योभन्दा त ठुलो
किन माइनस?
80 अरे।